र साथीहरू, आज पनि ढिँडो भेजिटेबल तरकारी छ, भेन्टा, झिउसिमी, आलु, आफ्नै बारीको अर्ग्यानिक तरकारी, विषादी नहालेको तरकारी। खाना थप्नलाई यहाँ छ भुजा, त्यहाँ छ।
अचार सिङ्गै सबै खानु त।
अचार चाहिँ हिजो बनाएको, फ्रिजमा राखेँ अनि अहिले बनाएन।
कोदोको मात्रै मिठो हुन्छ।
ल है साथी, ले फर्स्ट टाइम।
कोदो र गहुँको।
आज चाहिँ कोदो र गहुँको मात्रै हालेँ, मकै हालेन। अलिकति पिठो छ, पाठाहरूलाई चाहिन्छ, त्यही भएर अब मेलमा गएर किनेर ल्याएपछि मात्रै खाने। कपाल।
बिहान नुहाएको कपाल झरा।
कपाल त
हातमा खाइल्याउनु त, हात त्यस्तो खानु। ए।
ए। झिउसिमीको छिपिन लाग्छ।
अँ। छिटो छिटो टिप्यो हिजो।
छिटो पऱ्यो क्या तरकारी। खाना खायो बाबुले?
खायो, अलिकति खायो, कति तिन चार खायो।
दुई तिन दिन भयो मासु खोजिरहेको बाबुले। नचिची कि चिची भन्छ।
कोही बेला खोज्छ, कोही बेला खोज्दैन। लगातार देख्यो भने चाहिँ खोज्छ, देखेन भने खोज्दैन।
रस तर्काउनु पऱ्यो यसरी। खास त धेरै चपाउने सुलु सुलु निल्यो। अब यस्तो सिमीहरू हुन्छ, अनि अब भेन्टाहरू यो तरकारीमा हल्का चपा जस्तो गर्नु पऱ्यो। त्यो रसमा मात्रै चोपेर खानु पर्यो।
म जान्दिनँ त्यो निल्न त। चपाउनु पर्छ यो रसमा, रसमा मात्रै होइन।
मलाई त पुग्छ, म यो ढेँडो पुगिहाल्छ।
यतै खानु। ल्याइसक्यो।
म खाने आज ढेँडो थियो, धेरै थियो नि त।
सबै झऱ्यो क्या हो।
अस्ति ढेँडो कम थियो। त्यसरी बोलाउँदै हिँड्छ नि त्यसले, यो तरकारीवालाले लिने लिने भन्छ।
म भित्र पसिहाल्छु त अब। आज दिनभरि यस्तै हुने हो क्या दिन।
चल्लालाई चिसो भयो हुन्छ।
बुवालाई भात चाहिन्छ? घर तान्नु, तान्नु।
ढोका तानिदिनु भने।
ल साथीहरू, ढेँडो खाइयो जाडोमा, कोदोको र गहुँको पिठो मिसाएर मजाले काठकोले दाबिलोले मजाले ओढालेर ढेँडो खाइयो जाडोमा, एकदम दामी हो, मिठो हो। भेजिटेबल तरकारी आफ्नै बारीको
अर्गानिक।
अर्गानिक विषादी नहालेको एकदम दामी मिठो हो। आजलाई भिडियो यहीँ इन्ड हुन्छ साथीहरू। सब्सक्राइब गरिदिनु होला, माया गरिदिनु होला, माया गरिदिनु भएको छ हाम्रा युट्युब भ्युवर्स साथीहरूले हेरेर अनि सब्सक्राइब गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला प्लिज। बाई।